अनुरोध गरेँ।
उपस्थित सम्पूर्ण महानुभाव तथा अग्रजहरूमा म कक्षा 10मा अध्ययनरत हाइली क्रिएटिभ अङ्ग्रेजी माध्यमिक विद्यालयको तर्फबाट हृदयबाट नै नमन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। अब म मेरो कविताभित्र प्रवेश गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ राष्ट्रिय एकता। शान्त वातावरणमा मेरा हस्त कापीमा चल्दैछन्, शान्त वातावरणमा मेरा हस्त कापीमा चल्दैछन्, टहकिरहेको जुनले केही संज्ञा दिन खोज्दैछन्। मेरा लोचन फरफरिरहेको टेबुलको झन्डातिर तानिएका छन्, मेरा लोचन फरफरिरहेको टेबुलको झन्डातिर तानिएका छन्, रातो रङमा ज्वाजल्यमान भइबसेको चन्द्र र सूर्यमा हाँगिएका छन्, चन्द्र र सूर्यमा हाँगिएका छन्। छरपष्ट रहेका मेरा किताबहरूलाई सघालिरहँदा, छरपष्ट रहेका मेरा किताबहरूलाई सङ्घालिरहँदा म झस्किएछु जब तल्ला घरबाट त्यो ठुलो आवाज आउँदा। कुटपिट र मारपिट गर्दै रहेछन् एउटा सानो भाइलाई, कुटपिट र मारपिट गर्दै रहेछन् एउटा सानो भाइलाई, तल्ला जातको नाममा जप्दै बनाउँदै थिए अशान्त त्यो रातलाई, बनाउँदै थिए अशान्त त्यो रातलाई। अशान्त त्यो वातावरणमा बस्न सकिन कोठाभित्र गएँ, अशान्त त्यो वातावरणमा बस्न सकिन कोठाभित्र गएँ। भाइ दाई बिचको एकता घुमिरहेको महसुस मैले पाएँ, भाइ दाई बिचको एकता घुमिरहेको महसुस मैले पाएँ। किताब खोले, किताब खोले, पृथ्वीनारायण शाहको जीवनीमा गएर पाना अडिए, राष्ट्रिय एकताका लागि लडेका सपुतको सम्झनाले मलाई सताए, सम्झनाले मलाई सताए। पढ्न मन लागेन, पढ्न मन लागेन, फेसबुक चलाउँ कि जस्तो लाग्यो, पढ्न मन लागेन, फेसबुक चलाउँ कि जस्तो लाग्यो। हात सक्रिय भइसकेका रहेछन्, यी हातले मोबाइल अठायो। लगइन गरे अकाउन्ट, लगइन गरे अकाउन्ट, नोटिफिकेसनमा रातो चिन्ह लागेको रहेछ। कान्तिपुर दैनिकीले मलाई एउटा पोस्ट ट्याग गरेको पो रहेछ। संसद भवनमा सांसदहरूबीच झडप भयो भनी लेखिएको रहेछ, संसद भवनमा सांसदहरूबीच झडप भयो भनी लेखिएको रहेछ। राष्ट्र र राष्ट्रिय एकता खतरामा छ भनी यो मन फेरि डराएछ, छ भनी यो मन फेरि डराएछ। एकताका कुरा भन्दा अपभ्रंश र गाली गलौज गरिरहेको रहेछ कमेन्टमा। फुट्ने र फुटाउने कुराले फेरि भए म र डुबे एकाएक सेन्टिमेन्टमा, भएर डुबे एकाएक म सेन्टिमेन्टमा। मोबाइल हुत्ताएँ, मोबाइल हुत्ताएँ, टिभी खोलेर रिमोट समाएँ, राष्ट्रिय एकताको महत्त्व समाचारदाताले भनेको मैले पाएँ। मान्छे मान्छे जब मिली राष्ट्रको विकासमा अघि बढ्छ तब मात्र राष्ट्रिय एकताको सुनिश्चित हुन्छ, तब मात्र राष्ट्रिय एकता सुनिश्चित हुन्छ। जब जब राष्ट्रिय एकताको उदयमान हुन्छ, जब जब राष्ट्रिय एकताको उदयमान हुन्छ, तब तब समस्या र औडाहापनको अस्त्य भएर जान्छ अनि हाम्रो इतिहासका सुनौलो अक्षरका पानाहरू चम्किन थाल्दछन् र देश प्रगतितर्फ लम्कन सफल भई जाँदछ र देश प्रगतितर्फ लम्कन सफल भई जाँदछ। सुने जब यस्ता कुरा मैले मेरो मन हलुङ्गो भएर आए, सुने जब यस्ता कुरा मेरो मन हलुङ्गो भएर आयो, तर काँध गरुङ्गो भएको आवाज भएर पनि आयो, तर काँध अलि गरुङ्गो भएको आवाज भएर पनि आयो। राष्ट्रिय एकता बनाउने पालो अब हामीमा छ जस्तो लाग्यो, राष्ट्रिय एकता बनाउने पालो अब हामीमा छ जस्तो लाग्यो, अनि मात्र पहिचान सुनिश्चित हुन्छ भन्ने मलाई लाग्यो, अनि मात्र पहिचान हाम्रो सुनिश्चित हुन्छ भन्ने मलाई लाग्यो। त्यसैले बढाउँदैछु, बढाउँदैछु आज म मेरा पाइलाहरू, गर्दै राष्ट्रिय एकतालाई कामना। एकता राष्ट्रमा नभए अधोगतितिर भासिन्छ भन्ने छ मेरो यही भावना, भन्ने छ मेरो यही भावना, भन्ने छ मेरो यही भावना। धन्यवाद।